साथीहरू, यो हो बुद्ध चित्तको पोहोरको मैले रोपेको पोलीमै रोपेको बिरुवा हो, यत्रो भएको छ। म तपाईँलाई एउटा नयाँ आइडिया सिकाउँछु बुद्ध चित्तको दाना सानो फलाउने। यो पोहोर यहाँदेखिको हाँगा यहाँ आयो, यहाँबाट मैले चुडाइदिएँ। पहिलो स्टेप मैले यहाँ चुडाएँ, दोस्रो स्टेप फेरि यहाँ चुडाएँ, तेस्रो स्टेप यहाँ चुडाएँ। जति धेरै चुडायो त्यति कतिवटा हाँगा भयो, एउटैबाट एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दसवटा हाँगा आयो होइन। अनि यहाँ पनि त्यसै गर्दै यहाँ पनि चुडाइदिएँ, हाँगा धेरै भयो। यतातिर पनि चुडाएको, यता चाहिँ हाँगा यसपाला चुडाएको चाहिँ हाँगा आएको छैन। यहाँबाट पनि चुडाएँ, यिनीहरू हाँगा आयो। यी हाँगा जति धेरै हाँगा आयो है, त्यसरी चुडायो। अनि जति धेरै हाँगा भयो त्यति धेरै के हुन्छ, पछि सानो दाना फल्ने सम्भावना हुन्छ। यहाँ यसरी टुप्पो चट्ट चुडाइदिने है साथीहरू। यो चुडाइदियो भने के हुन्छ भने जति धेरै हाँगा भयो त्यति पछि धेरै फुल्छ, जति धेरै फुल्यो त्यति धेरै दाना लाग्छ। हाँगा धेरै भइसकेपछि जति धेरै हाँगा भयो के हुन्छ, त्यति धेरै सानो दाना फल्ने सम्भावना हुन्छ। किनकि अब यहाँबाट आएको शक्ति यहाँ धेरै बाँडिनु पऱ्यो नि त, यहाँ धेरै बाँडिनु पऱ्यो नि त, त्यो भएर सानो फल्ने सम्भावना हुन्छ। हेर्नुहोस्, यो पनि मैले चुडाइदिएको। अब यो यहाँनिर एउटा मात्र साँडे बढेर निक्ल्यो नि, यो यसलाई यसरी चुडाइदिने। अब यहाँबाट अरू हाँगा आउँछ है, यहाँनिर साँडे बनेर आयो भने यसरी चुडाइदिने। अब यो हेर्नुहोस्, यो मात्र एउटा मात्र आउँदैछ, अरू आउनु पाएको छैन। यो चुडाइदिने। यो चुडाइसकेपछि यहाँ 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 सबैबाट सबै हाँगाबाट यो आँख्लाबाट हाँगा आउँछ। जति आँख्लाबाट हाँगा यसरी के यसरी पन्जा पाराले हाँगा आउनुपर्छ। यसरी जति धेरै हाँगा ल्याउनु सक्यो त्यति धेरै सानो बुद्ध चित्तको दाना फल्ने सम्भावना हुन्छ। हेर्नुहोस् यहाँनिर छ नि, यसलाई यस्तो गरेर नडराई यसरी चुडाइदिने। अब यहाँदेखि हाँगा टन्नै आउँछ। जति धेरै हाँगा आयो पन्जा पाराले यसरी के हाँगा आयो त्यति धेरै फुल्छ, जति धेरै फुल्यो त्यति धेरै के भन्छ दाना अडिन्छ। अनि अब एउटैबाट यहाँबाट आएको शक्ति यो धेरै हाँगामा बाँडिँदाखेरि सानो दाना फल्ने सम्भावना हुन्छ साथीहरू। यो पनि एउटा वैज्ञानिक कारण हो। यो पोहोरको बिरुवा हो, हेर्नुहोस् यत्रो भइसकेको छ, पोली ब्यागमा रोपेको मैले, यहाँ यस्तो भइसकेको छ। ल यसै गर्नु होला है तपाईँहरू पनि। त्यो सँगसँगै मसँग यी बुद्ध चित्तको बिरुवा पनि टन्नै छ, जति चाहिन्छ त्यति छ बुद्ध चित्तको बिरुवा साथीहरू है। थुप्रो छ बुद्ध चित्तको बिरुवा। मेरो नम्बर 9860 87 40 54। बिरुवा चाहिएछ भने मसँग ए जति चाहिए पनि छ बिरुवा, जति चाहिए पनि छ है साथीहरू। ल यी राखा पखा माथि तल मेरो नम्बर भनिगएँ। ललित ठेगाना ललितपुर गोदावरी वार्ड नम्बर 1 दमैटार भन्ने ठाउँमा छ। बुद्ध चित्त हेर्नुहोस्,